ड्युटी गर्न सक्दैन, मैले जानु सक्दैन, सानो बच्चा छ, मैले कहाँ जानु?
3 वर्षको छोरी, सानो बच्ची छोरीसँग उहाँलाई चाहिँ यसरी छोडेर अल्पत्र पारेर, भारतको ठाउँमा अल्पत्र पारेर चाहिँ उहाँ अहिले फरार हुनुभएको छ।
हो, मबाट के गल्ती भयो?
हजुर, नरुनुहोस् अब होइन, अब जिन्दगी यस्तै हो, जिन्दगीमा सोचेको जस्तो हुँदैन होइन।
गोवामा राम्रो र स्वादिलो नेपाली खाना पाइने एक मात्र स्थान Everest Multi Food Corner, North Goa, Assagao. हजुर, हामी कहाँ इन्डियन, चाइनिज तथा नेपाली खानाका सम्पूर्ण परिकारहरू पाइन्छन्। यहाँ नेपाली ढिँडो र थकाली खाना स्पेसल रहेको छ। प्रोप्राइटर रवि शेर्पाली, सम्पर्क नम्बर 7498053814।
दर्शकबिन, हामीलाई एकजना दिदीले फोन गर्नुभएको छ र मेरा केही समस्याहरू छ, समस्याहरू सुनिदिनुहोस् भनेर भन्नुभएको छ। खासमा दिदी चाहिँ कहाँबाट हुनुहुन्छ र के समस्या रहेछ उहाँको, म उहाँबाटै बुझ्नेछु। हेलो
हजुर,
हजुर दिदी, हजुरको नाम भन्नुहोस् त।
मेरो नाम सपना हो।
सपना के हो?
मेरो सपना बादी हो।
हजुर, घर चाहिँ कहाँ हो हजुरको?
मेरो घर त पर्छ हजुरको यो सल्ली भन्नेमा।
सल्ली भन्नाले कता पर्छ भन्नुहोस् त, जिल्ला भन्नुहोस् त।
जिल्ला अब यतै ज्यादा बसे हो सानैबाट होइन। हजुरको यता उता यो जुम्ला रुम्ला भन्ने ठाउँ चिन्नुहुन्छ?
जुम्ला?
हजुर, चौरजारी भन्ने।
ए हजुर, जुम्ला है।
हजुर, त्योभन्दा धेरै तल भन्ने सल्ली भन्ने छ, सल्ली बजार भन्ने।
ए, हामीलाई फोन गरिराख्नु भएको थियो र केही समस्याहरू छ भन्नुहुन्थ्यो। खास के समस्या दिदी भन्नुहोस् त, तपाईँको समस्या?
अब हेर्नु, झुट बोल्ने के मिल्दैन, अब सच्चाइ बोल्नुपर्छ है। अब टाइम आएपछि सच्चाइ बोल्नुपर्छ। मिरट भन्ने चिन्नुहुन्छ होला, मिरट भन्ने।
हजुर।
उहाँ मेरो बुढाले पनि झाडु पोछा वहीँ गर्नुहुन्थ्यो। वहीँ सागर भन्ने, मेरो बुढो सागर भन्ने वहीँ झाडु पोछा गर्नुहुन्थ्यो। हामीले पनि वहीँ काम गर्थ्यो। काम भनेपछि हेर्नु, काम भनेपछि मिरटमा कबाडी बजार भन्ने चिन्नुहुन्छ होला।
कुन ठाउँ हुनुहुन्छ अहिले तपाईँ?
अहिले म त हरियाणामा हो, हरियाणामा।
ए, हरियाणामा चाहिँ, हरियाणाको मिरर भन्ने ठाउँमा तपाईँ दुवैजना काम गर्नुहुन्थ्यो।
हजुर, नै पहिला भेट भए त उता मिरटदेखि हो।
ए हजुर,
अनि हजुर मिरटदेखि भेट भयो हो, उतैबाट अब चिनजानी भयो, कुरा भयो, कुरा चानी भएन। फेरि मेरो पहिला त बिहा हुनु भयो, बिहा भएको हो, छोरो पनि छ, अर्को घरमा छ छोरो पनि है।
तपाईँको?
हजुर, मेरो छोरो पनि छ। मेरो बुढोको पनि बिहा भएको हो, उहाँको पनि पहिला पनि अर्को। हजुर, उहाँको पनि बिहा गर्नु भयो र उहाँको बुढी फेरि खै के भएन, अब सुख सुख कुरा गर्यो, अब माया प्रेम गर्यो। अनि गाउँतिर गएनौँ, अब यहीँ हरियाणातिर काम गर्ने भने यहीँ रुम लिनुभयो, यहीँ बस्यौँ। 4-5 साल भइसक्यो कि हरियाणामा, 4-5 साल हरियाणा भइसक्यो। अहिले फेरि तेरो र मेरो जात मिल्दैन, पुरुब के छ, अनि पुरुबले तैँले जो गर्ने मन लाग्छ त्यो गर अनि भन्नुहुन्छ, त्यस्तो भन्नुहुन्छ। टाढा कहाँ सिमला छु भन्नुहुन्छ, पन्जाब छु भन्नुहुन्छ, म अर्की बिहा गरी बस्छु भन्नुहुन्छ है। अब सानो छोरी छ, मैले के गर्ने भन्नु त, सानो छोरी छ काखभरि। अब पहिला यस्तो नगर्नु थियो उहाँले, अब अहिले गरिसकेपछि यस्तो त नभन्नु पर्ने हो त।
ए, तपाईँको श्रीमानले अहिले तपाईँलाई विवाह गरिसके पछाडि चाहिँ अहिले तपाईँको श्रिमान फरार हुनुभएको छ, कतै हराउनु भएको छ, तपाईँबाट टाढा जानुभएको छ है?
हजुर हजुर,
सम्पर्कमा हुनुहुन्छ कि हुनुहुँदैन तपाईँको श्रिमान अहिले?
सम्पर्क हुनुहुन्छ, गाली दिनुहुन्छ, तैँले जो गर्ने मन लाग्छ त्यो गर, मलाई मतलब छैन भन्नुहुन्छ। अनि म त अर्की बिहा गरिन बस्छु, नेपाल पनि जाँदैन कहिले भने तैँले के गर्न सक्छस् भन्नुहुन्छ।
तपाईँको श्रीमानले चाहिँ अहिले अर्को श्रीमती लगेर जानु भएको हो?
अब त्यो त थाहा होइन, अब कुरा गर्नुहुन्थ्यो, अब कसैलाई झुट भनी फसाउनु हुँदैन है, कसैलाई झुट भन्नु अब लगिन गएको छ भन्नु पनि छैन। अब उसले फोनमा कुरा गर्थ्यो, मैले पनि भेटेँ कुरा गर्न मोबाइलमा उसको। अब गएको छ कि के बुढी लगिन गएको छ त्यो मलाई थाहा छैन, झुट बोल्नु हुँदैन कसैलाई पनि, अब आँखाले देखेको छैन है।
हजुर।
उसले भन्छ कि म बिहा छैन, मेरो मतलब छोरी बहिनी कसैको मेरो लागि सबै मरिसक्यो भन्नुहुन्छ कि उहाँले।
खासमा चाहिँ उहाँ किन त्यसरी टाढा हुनुभयो तपाईँलाई विवाह गरेर होइन, परदेशको ठाउँमा यसरी हरियाणामा चाहिँ अहिले हुनुहुन्छ हजुर, र त्यसरी किन छोड्नुभयो, के कारणले छोड्नुभयो? हजुरसँग केही झगडा हुने के थियो त तपाईँहरूको सम्बन्ध?
झगडा के पनि होइन, अब यस्तो नगर्नु, बच्चा बच्ची भइसक्यो अनि यस्तो किन गर्नुहुन्छ। अनि फेरि मेरो बुढोले भने काम के हो, मलाई अर्की बिहा गर्न दे, तेरो अपरेसन भएको, दुईटा दुईटा अपरेसन भएको छ, तैँले गाउँमा काम गर्न सक्दैनस्, दुईटा दुईटा अपरेसन भएको, मलाई अर्की बिहा गर्न दे, दुईटीलाई माया बराबर राख्छु मैले, छोरीलाई पनि माया त्यति नै दिन्छु, दुईटी बुढीलाई पनि माया त्यति नै दिन्छु। अनि मेरो आम्बु अहिले मर्दाखेरि अब त्यस्तो त पानी छ, पानी अब हाम्रो गाउँमा अझै पनि पानी चल्दैन भन्दै हुनुहुन्थ्यो कि।
भनेपछि उहाँले चाहिँ जातभातको कुरा पनि गर्नुहुन्छ, त चाहिँ यस्तो जातको मान्छे भनेर भन्नुहुन्छ।
हजुर, पहिला सबै थाहा छ उहाँलाई, पहिला सब थाहा छ, थाहा भएन माया गरियो, अब उहाँले पनि गर्यो, अहिले लास्टमा आएन यो भन्नुहुन्छ।
अनि जस्तो अब उहाँलाई त पहिला त थाहा थियो होला नि त तपाईँ तल्लो जातको भन्ने कुरा त, अनि थाहा पाई थाहा पाई किन विवाह गर्नुभएको भनेर सोध्नु भएन हजुरले?
पहिला गल्ती भयो, भुल भयो भन्नुहुन्छ, गल्ती भयो भन्नुहुन्छ।
तपाईँको घर परिवार आफ्ना आफन्तीले के भन्नुहुन्छ?
अब उसको घरमा फोन गरे, अब उसको घरमा फोन गरेपछि बुढाबुढी आउनु भयो, साथमा बुढाबुढी आउनु, एक्लै नआउनु। घरमा नगए पनि 5 साल भइसक्यो कि मेरो बुढालाई, 4-5 साल भइसक्यो।
हजुर,
आउनु भयो बुढाबुढी आउनु। उसको आमबुवाले जातभात मैले भनिसकेँ, आमबुवाले जातभातको मतलब गरेको छैन, किनकि मेरो बुढोले यहाँ मेरो बुढोले भनिरहेको हो, सासु ससुराले केही पनि भनेको छैन।
हो हो। भनेपछि तपाईँको श्रीमानले चाहिँ अहिले त यस्तो जात उस्तो जात भनेर हजुरलाई चाहिँ अब टारेर चाहिँ जानुभएको छ, अहिले तपाईँदेखि टाढा हुनुभएको छ।
हजुर, या त मेरो कुरा मान, मैले अर्की बिहा गर्छु, नै त म तँलाई जिन्दगीमा हेर्दैन, त झुन्डिन मर, दबाई खाएर मर, मलाई मतलब छैन भन्ने हुन्, त्यस्तो भन्नुहुन्छ।
तपाईँ अहिले हरियाणामा के गर्नुहुन्छ?
के गर्नु, के गर्नु, रुममा बसेको छ, खाली रुममा न केही छ न केही पनि छैन, बस रुने बस्ने, के गर्ने काम के। अब सानो नानी छ, ड्युटी गर्न सक्दैन, मैले जानु सक्दैन, सानो बच्चा छ, मैले कहाँ जानु।
कति वर्षको बच्चा हुनुहुन्छ हजुरसँग?
अहिले मेरो नानी 3 वर्ष भयो।
3 वर्षको नानीको साथमा चाहिँ अहिले हरियाणामा चाहिँ बस्नु भएको छ र श्रीमानले तपाईँलाई अल्पत्र पारेर छोड्नु भएको छ अहिले है?
हजुर,
अहिले श्रीमान कुन ठाउँमा जानु भएको छ भन्ने थाहा छ हजुरलाई?
उहाँले भन्नुहुन्छ कहिले यो लुधियाना पन्जाब भन्ने कहाँ हो त्यहाँ छु भन्नुहुन्छ, कहिले फेरि म यहाँ सिमलामा छु, सेबको काम, सेबको सिजन चले नि।
हजुर।
हजुर, सेब बोक्न गएको छु म, तिमी मलाई फोन गर्नु पर्दैन, मलाई डिस्टर्ब गर्नु पर्दैन, तिमीहरू मेरो कोही पनि होइन, म चिन्दैन, मैले आफ्नो आफ्नो लाइफ बनाउने हो, अब म कसैको पछाडि हिँड्दैन भन्नुहुन्छ। अरू के भन्ने, त्यही भन्नुहुन्छ।
भनेपछि अहिले तपाईँलाई चाहिँ श्रीमानले चाहिँ अल्पत्र अवस्थामा छोडेर तपाईँदेखि टाढा हुनुभएको छ र तपाईँलाई धम्की दिने होइन, छोडेर गइहाल, मर अनि जातभातको कुरा पनि गर्नुहुन्छ है?
हजुर हजुर, अब थाहा नभए त अब गल्ती त मेरो हुन्थ्यो है, थाहा नभए बुढोलाई सबै चिज थाहा छ।
हजुर। अनि जस्तो अब हजुरले चाहिँ अब के चाहनुहुन्छ त भन्नुहोस् त? जस्तो अब हजुरले त मिडियामा म बोल्न चाहन्छु भन्नुभयो, अब खास के चाहनुहुन्छ तपाईँ?
अब मैले चाहने हो मेरो साथमा एकचोटि भेट होस्, मैले अरू नै सोध्ने हो, मबाट के गल्ती भयो।
हजुर। नरुनुहोस् अब होइन, अब जिन्दगी यस्तै हो, जिन्दगीमा सोचेको जस्तो हुँदैन होइन, अब कहिलेकाहीँ उतार चढावहरू त आइ नै रहन्छन् मान्छेको जिन्दगीमा। सकेसम्म चाहिँ जो स्क्रिनमा देखाएको फोटो छ उहाँको श्रीमानको हो। हजुरको श्रीमानको नाम के भन्नुभएको थियो दिदी, फेरि भन्नुहोस् त?
नाम हो यहाँ सागर भनी चिन्छ हरियाणामा, असली नाम त शरद हो, शरद श्याम ठकुरी हो उहाँको।
शरद श्याम ठकुरी हुनुहुन्छ है उहाँ?
हजुर,
ए, शरद श्याम ठकुरी र सागर भनेर चिनिने व्यक्तिको फोटो चाहिँ हामीले स्क्रिनमा राखेका छौँ र उहाँको श्रीमान हुनुहुन्छ। कहीँ कतै हजुरहरूले देख्नु र भेट्नुभयो भने हामीलाई तुरुन्त सम्पर्क गरिदिनु होला। उहाँ चाहिँ कुन ठाउँमा हुनुहुन्छ। नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ दिदी है, नरुनुहोस्। तपाईँको श्रीमान जहाँ जस्तो जुन अवस्थामा भए पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले कहीँ कतै देख्नुभयो भने अवश्य पनि खबर गरिदिनु हुनेछ। हामीलाई धेरै भारतमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ। के भन्नुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्नुहोस् त? पक्कै पनि दिदी नरुनुहोस्। अब दिदीलाई चाहिँ एकदमै पीडा छ होइन, यस्तो समस्या छ। अब एउटा 3 वर्षको छोरी, सानो बच्ची छोरीसँग उहाँलाई चाहिँ यसरी छोडेर अल्पत्र पारेर, भारतको ठाउँमा अल्पत्र पारेर चाहिँ उहाँ अहिले फरार हुनुभएको छ र बेला बेलामा सम्पर्क गरेर पनि उहाँलाई धम्की दिने, टर्चर दिने गर्नुहुन्छ र अलिकति उहाँ चाहिँ तल्लो जातको भनेर चाहिँ हेप्ने पनि गर्नुहुन्छ। आजभोलिको जमानामा पनि जातपातको कुरा गर्दै हुनुहुन्छ भनेर हामीलाई भन्नुभएको छ दिदीले। र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र उहाँको श्रीमानसम्म यो भिडियोलाई पुर्याइदिनु होला भन्न चाहन्छु। र दिदी, हजुरको श्रीमानले यदि कहीँ कतैबाट यो भिडियो हेरिराख्नु भएको छ भने हजुरको श्रीमानलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
मैले के भन्नु, मेरो त गल्ती केही पनि छैन। ड्युटी गर्नुहुन्थ्यो, यहाँ ड्युटी गर्नुहुन्थ्यो हरियाणामा कोल्ड स्टोरमा काम गर्नुहुन्थ्यो कि
हजुर
कोल्ड स्टोरमा काम गर्नुहुन्थ्यो। अब मपट्टि के गल्ती थियो त? अब त्यस्तो मपट्टि त्यस्तो केही गल्ती थिएन। मेरो बुढोले भन्यो जातवात मिल्दैन, मेरो कुरा मान। अरू मेरो आमबुवालाई मर्दाखेरि पानीमा ठुलो जातको बिहा गर्छु भन्नुभयो। त्यो नमान्दाखेरि अहिले मेरो बुढोले धेरै बाहिर बाहिर गएर केटीहरू कुरा गर्नुभयो, होटलबाट देखाउनु भयो मलाई। मेरो त सानो फोन छ है, सानो फोन छ, कहाँ गयो त्यो सानो फोन छ।
हजुर
अरू पडोसीवालाको मोबाइलमा भिडियो कल गरी गरी मलाई केटीहरूलाई देखाउनु भयो।
हजुर
अरू मैले अरू केही नै, मेरो सामने बसी एकचोटि मेरो कुरा होस्, म त्यही चाहन्छु। मैले अरू केही पनि चाहँदैन।
हजुर।
चाहे मेरो हुनु होला चाहे नहुनु होला, मेरो छोरीलाई टुरे बनाइन हिँड्नुभयो कि।
हो हो। एकपटक चाहिँ अब दिदीले यदि तपाईँले कहीँ कतैबाट हामीलाई हेरिराख्नु भएको छ भने शरद सागरजी, तपाईँको श्रीमतीलाई हेर्नुहोस् त, यसरी रुँदै मिडियामा आउनुभएको छ आफ्नो पीडाहरू सुनाउनको लागि। बिचरा सानो बच्ची छोरी पनि हुनुहुँदो रहेछ। यसरी अल्पत्र पारेर, भारतको ठाउँमा अल्पत्र पारेर तपाईँ चाहिँ सम्पर्कविहीन नहुनुहोला। यदि कहीँ कतैबाट हामीलाई हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ भने छिटोभन्दा छिटो सम्पर्कमा आउनुहोला र आफ्नो श्रीमतीसँग भेटेर उहाँसँग बरु बस्न चाहनु हुँदैन, उहाँसँग छुट्टिन चाहनुहुन्छ भने पनि कानुनी प्रक्रियामा गएर चाहिँ यो समस्याको समाधान गर्नुहोला। यसरी भारतको ठाउँमा एक नेपाली चेलीलाई चाहिँ नरुवाउनुहोला भन्न चाहन्छु। र हुन्छ दिदी, चिन्ता नगर्नुहोस् है। धेरै हामीलाई भारतमा बस्नुहुने धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुनेछ र तपाईँको श्रीमानसम्म पुर्याइदिनु हुनेछ अनि तपाईँको श्रीमान छिट्टै तपाईँको सम्पर्कमा आउनुहुनेछ है त।
हस्।
सेप्स भोजन होटल एन्ड फ्यामिली रेस्टुरेन्ट। हजुर, हामी कहाँ Indian, Goan, Chinese, tandoori, multi kitchen, continental तथा नेपाली खानाका स्वादिष्ट सबै परिकारहरू पाइन्छ। प्रोप्राइटर लोकेन्द्र ओली, जानुका ओली। सम्पर्क नम्बर 9923 38 88।